38 क्विन्टल सुन तस्करीका मुख्य अभियुक्त चुणामणि उप्रेती गोरे पक्राउ परेका छन्। सुन तस्करीबारे छानबिन गर्न बनेको उच्च स्तरीय समितिले गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर गोरेलाई सार्वजनिक गरेको छ। समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव ईश्वर प्रसाद पौडेलले गोरे मंगलबार बिहान करिब 5:34 मिनेटमा गौरीघाट क्षेत्रबाट पक्राउ गरिएको बताए।
यस मुद्दाको मुख्य अभियुक्त हामीले मुद्दा अभियोजन गर्दाका बखत फरार बनिएका मोरङ जिल्ला उर्लाबारी 4 घर भई हाल काठमाडौँ महानगरपालिका 8 गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणि उप्रेती गोरे भनिने चुडामणि उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
गौरीघाटमा गोरेको घर छ। स्रोतहरूले भने भारतबाट गोरेलाई पक्राउ गरिएको र नेपालमा ल्याएर सार्वजनिक गरिएको दावी गरेका छन्। छानबिन समितिले पछिल्लो 4 वर्षमा गोरे र उनको समूहले 38 क्विन्टल सुन तस्करी गरेको दावी गर्दै जिल्ला अदालत मोरङमा मुद्दा दायर गरेको छ। यो मुद्दामा बालवाला एसएसपी सहित 9 प्रहरी अधिकारीलाई पनि प्रतिवादी बनाइएको छ। अब गोरेलाई पनि अदालत सामु पेश गरिनेछ। छानबिन समितिका अनुसार गोरेले सुन तस्करीमा संलग्न थप मानिसहरूको पनि नाम लिएका छन्। यसबारे छानबिन गर्दै जाने समितिका संयोजक पौडेलले बताएका छन्।
प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ।